नमस्कार सम्पूर्ण कृषक तथा कृषिकर्मी साथीहरू, मैले यो आज केवलपुर एग्रो फार्ममा अङ्गुरका विभिन्न गतिविधिहरू देखाउँदै गर्दाखेरि अङ्गुरमा गरिएको टेस्टिङ र फ्रेस अङ्गुरको टेस्टको बारेमा गतिविधिहरू देखाउन गइरहेको छु। विशेष गरेर यहाँ टिएसएस टेस्टिङ गरेर यसको ब्रिक्स पर्सेन्टेज कति रहेछ, गुलियोपन कति रहेछ भन्ने कुरा हाम्रो प्रोप्राइटर कुमार कार्कीज्यूले हामीलाई देखाउनुहुन्छ।
र अब हामी भाइनयार्ड रिसोर्ट चाहिँ यहाँ पुरै अवलोकन गरेर लगभग लगभग धेरै अगाडि बढिसकेका छौँ। हाम्रो प्रोप्राइटर कुमार कार्की दाइले चाहिँ यहाँ धेरै कुराहरू सिकाउनु भयो हामीलाई। नमस्ते हजुर। नमस्ते।
अब हामी यो टेस्टिङ गर्ने ठाउँमा पुगिसक्यौँ। उहाँले यहाँ सबै अङ्गुरहरू अहिले रेडी भएका अङ्गुरहरूलाई टिपेर राख्नु भएको छ। लगभग 6-7वटा भेराइटीहरू हामी यहाँ टेस्ट गर्छौँ। कसरी टेस्ट गर्ने भनेर उहाँले हामीलाई देखाउनुहुन्छ र टेस्ट गरिसके पछाडि, टिएसएस टेस्ट गरिसके पछाडि हामीले खान्छौँ पनि अङ्गुर कतिको स्वादिलो, कुन भेराइटी कस्तो छ भनेर।
एउटा माथि खिचौँ,
वान डे पनि सकियो अब राम्रो क्यामेरा है।
राम्रो हुन्छ। आइफोन हुनेहरूले खिचौँ न, राम्रो राम्रो त हामीले त।
यो है यो ब्रिडिङ हो, यो पनि हजुरको एकदमै डिजिज रेसिस्टेन्ट भेराइटी हो। यसको स्विटनेस एकदम कम हुन्छ। यो टेबल ग्रेप्स चाहिँ हो, तर यो सानो सिड दुईवटा थियो। यसको अहिले 15, 15.5 पुग्यो, 15.7 पुग्यो है। गुलियो गुलियो ब्रिक्स लेभल। यो खास टेबल ग्रेप्स चाहिँ हो। सोभिनियन ग्रेप्स पाकेको छैन।
त्यो त हाम्रो होइन, यो के अरे ओसेला।
यो के होला? ओसेला। यो ओसेला भन्ने भेराइटी पनि टेबल ग्रेप्स चाहिँ हो। एउटा सिड, सानो सिड हुन्छ। त्यसको स्विटनेस अहिले कति पुग्यो भन्दाखेरि हजुरको
अनि ठ्याक्कै घाममा पार्नु लाइट पऱ्यो भने।
यो अहिले मैले के गरेँ, यो ओसेला भने यो टेबल ग्रेप्स जर्मनी भेराइटी हो।
यो ओसेला।
यो सानो सिड थियो, मैले फालेँ सिड। अब यो खाने यो टेबल ग्रेप्स चाहिँ हो। हामी कहाँ यो चाहिँ यो दाना भावले खाने ऊ होइन कि भन्छौँ, यो बोक्रामै खान मिल्छ। यसको ब्रिक्स अहिले 20 पुग्यो, 20 ब्रिक्स पुग्यो। गुलियो भइसक्यो, यो झन् हार्भेस्टिङ टाइम भयो।
यो मस्कट बेबी, यो मस्कट ब्लू।
मस्कट ब्लू यो स्विस भेराइटी हो। यो अलिक एरोमेटिक भेराइटी पनि हो, अनि अब टेबल ग्रेप्स पनि हो। यो यसमा सिड छ, यो सिडेडै हो है। यो अलिकति कम हुन्छ, यो 18.9 अनि 19 पुग्यो है। हल्का साउरो छ, गेडा छ, तर खाने अङ्गुरै हो, गेडा पनि खानिन्छ है फेरि।
टेस्ट गरेन भयो।
यो स्विस भेराइटी हो।
त्यो क्याबिनेट क्यान्टोर त्यो।
यो क्याबिनेट क्यान्टर वाइन ग्रेप्स हो। यो माथिमा छ यो चाहिँ। यो जे भेराइटी चाहिँ एकदमै त्यो डिजिज रेसिस्टेन्ट भेराइटी र हामीले यसलाई कमर्सियल हिसाबमा गरेको खेतीको लागि मैले यो तपाईँलाई देखाएको। यो अहिले 22 पुग्यो। यो क्याबिनेट क्यान्टोर भन्ने जर्मनी भेराइटी हो। यो क्याबिनेट सोभिनियन जुन फ्रेन्च भेराइटीकै ब्रिडिङबाट आएको हो। यसको 22 पुग्यो। अहिले हामीले फर्मेसन गर्दा 11% अल्कोहल निस्किन्छ। 11, 11.5 हेर्नुहोस् हजुर।
सबैभन्दा मिठो अहिलेसम्मको मिठो यो रहेछ।
यो अलिक गुलियो छ।
यो चाहिँ रिजन।
अर्को रिजेन्ट भन्ने भेराइटी, यो पनि हजुरको जर्मनी भेराइटी हो। रिजेन्ट कम छ, 17 मात्रै छ भर्खर, यो पाकेको छैन।
अलि आउँछ पाकेर।
यो अझ एक हप्ता 10 दिन जति।
यो सोनाली
अब लास्ट हजुर सोलारिज भन्ने भेराइटी,
अरू चाहिँ पाकेको छैन।
सोलारिज चाहिँ अब एक हप्तामा टिप्न उपयुक्त हुन्छ। हामीसँग तिनवटा प्लट छ सोलारिजको, एउटा तलपट्टि छ, एउटा यहाँ माथि छ, एउटा माथि छ। त्यो फार्म अनुसारको फरक पर्न सक्छ, हाम्रो त्यो प्रुनिङ सिजनले नै फरक पार्न सक्छ। 25 पुग्यो।
कति मिठो हो।
ल
यसको त 13% नै आउनुपर्छ अल्कोहल त।
12.5% अल्कोहल निस्क्यो यसमा।
यो फर्मेन्टेसन गर्दा अब तपाईँको 12.5-13% अल्कोहल आउँछ।
सोलारी।
त्यही आइरहेको छ।
सोलारी।
सबभन्दा बढी
यो चाहिँ सोलारिस, यो चाहिँ के अरे?
यो सोभिनन ग्रिस।
यो चाहिँ
यो भन्नुभयो भने यो ओसेला, यो मस्कट ब्लू, यो क्याबिनेट क्यान्टोर,
हजुर, यो यताको मस्कट ब्लू, यो क्याबिनेट क्यान्टोर। यो चाहिँ Regent, okay.
रिजेन्ट। यो फोनेक्स।
यो फोनेक्स।
यो मिठो छ क्या, यो एकदमै मिठो छ, सानो तर धेरै मिठो।
फोटो खिच्छु ल, फोटो खिचेँ म हात एकछिन है।
मिठो चाहिँ कुन रहेछ?
मिठो यो गोसेला पनि मिठो छ खानको लागि चाहिँ। यो बिचको चाहिँ गुलियो बढी छ।
सबैभन्दा मिठो त्यो।
जुन गुलियो त्यो मिठो होइन त? होइन, मतलब अमिलो चाहिन्छ उसलाई।
यति मसिनोवाला पनि मिठो।
वाइन ग्रेप्स नै हो यो चाहिँ टेबल ग्रेप्स हो, यो टेबल ग्रेप्स हो, यो टेबल ग्रेप्स हो, यिनीहरू वाइन ग्रेप्स हो।
सब टेस्ट।
यो खानु हजुर।
सबभन्दा बढी गुलियो भएको यो सोलारिस भन्ने भेराइटी, जर्मन भेराइटी हो। एकदमै डिजिज कम लाग्ने, उहाँ अहिले देख्नु पनि माथि त्यही नै हो। यो फ्याक्ट्री अगाडिको छ नि,
सबै टेस्ट गरौँ।
कुन हो रे अर्को मिठो? यो टेबल
अब अङ्गुर खाइसकेपछि अब वाइन टेस्ट गर्नु पऱ्यो, वाइन कस्तो बन्यो भनेर पऱ्यो नि त। मिल्छ, मिसिल हुन्छ, एकदम सफा खानुहोस्। एन्टी क्यान्सर काम गर्छ, एन्टिअक्सिडेन्ट काम गर्छ।
सबैको बिहा छ नि सर, सबैको छ कि?
कुन हो मिठो?
सबैको छ यो।
यो वाला। ए यहाँको राख न कुन हो?
के थियो र यो?
म छु, म।
यो चाहिँ अमिलो रहेछ।
क्यामेरा भएर कि खाने होइन?
बरु अङ्गुर खाने।
यसो गर्नु न, प्लेटै त्यहाँ लगाएर खानु भयो।
मिठोवाला खोइ, मिठोवाला
कुन हो मिठोवाला?
सोन्जा भन्ने।
यो चाहिँ कुन अरे? यो यहाँको ए मस्कट ब्लू।
त्यसो मस्कट ब्लू।
मस्कट ब्लू।
मैले यसरी यो भिडियोमा हजुरहरूलाई यो अहिले तयार भएका 7वटा अङ्गुरहरूको ब्रिक्स पर्सेन्टेज देखाउने प्रयास गरेँ। हामीलाई कुमार कार्की दाईले ब्रिक्स पर्सेन्टेज कुन कुनको कति कति हुन्छ र त्यसको बारेमा साधारण जानकारी पनि दिनुभयो। यसको लागि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हामीलाई त्यो सँगसँगै उहाँले सबै अङ्गुरको टेस्ट कस्तो छ भनेर पनि चखाउनु भयो र हामी सम्पूर्ण सहभागीहरूले चाख्यौँ, खायौँ र अत्यन्त मिठो टेस्टी भेराइटीहरू रहेछन्। धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही जिज्ञासा, सल्लाह, सुझावहरू छन् भने राख्नुहोला। Thank you very much for watching my video. नमस्कार, शुभ दिन, जय होस्, जय कृषि।